नमस्ते। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। फिनल्यान्डमा कामको आधारमा बस्ने अनुमति लिएर बसेका विदेशी कामदारहरूका लागि आउन लागेको नयाँ नियम।
हो, यो 11 जुन 2025 देखि लागू हुने कुरा छ र यसले फिनल्यान्डको श्रम बजार अनि आप्रवासन नीतिमा कस्तो असर पार्ला भन्ने चासो पनि छैन।
एकदमै। खास गरी यदि कसैको काम छुट्यो भने के हुन्छ भन्ने बारे एउटा निश्चित समय सीमा तोकिएको छ कि 3 महिना कि 6 महिना।
हो, त्यही हो मुख्य कुरा। यो नयाँ व्यवस्थाले के गर्न खोजेको हो भने काममा आधारित जुन आवासीय अनुमति छ त्यसलाई वास्तविक रोजगारीसँग अझै बलियोसँग जोड्ने।
ए।
अनि अनुगमन पनि अलि सजिलो बनाउने। छोटखेरीमा भन्दा यदि फिनल्यान्डमा काम गरिरहेको कुनै विदेशी नागरिकको जागिर सम्झौता सकिनु अगाडि नै टुट्यो भने उनीहरूले अर्को काम खोज्न सामान्यतया 3 महिनाको समय पाउँछन्।
हजुर।
तर यो सबैमा ठ्याक्कै यही नियम लाग्छ भन्ने चाहिँ होइन।
हो र? यो 3 महिनाको समय सुन्दा त अलि छोटो जस्तो पनि लाग्यो। यसले ठ्याक्कै कसरी काम गर्छ त? अनि खै यदि त्यो 3 महिनामा पनि नयाँ काम पाइएन भने नि के हुन्छ?
सामान्य अवस्थामा कस्तो हुन्छ भने काम छुट्टिएको मितिदेखि 3 महिनाभित्र आफ्नो अनुमतिले तोकेको जुन क्षेत्र हो त्यसमा नयाँ काम खोजिसक्नुपर्छ।
हजुर।
यदि यो अवधिमा मतलब 3 महिनामा नयाँ काम भेटिएन र फिनल्यान्ड बस्नका लागि अरू कुनै कानुनी आधार छैन भने, जस्तो कि अर्को प्रकारको अनुमति, पारिवारिक कारण, यस्तो केही छैन भने चाहिँ हालको आवासीय अनुमति रद्द हुन सक्छ।
जस्तो? ए, रद्द नै हुन सक्छ?
हो, रद्द हुन सक्छ र त्यसपछि त व्यक्तिले फिनल्यान्ड छोड्नुपर्ने अवस्था आउन सक्छ। तर मैले अघि भने नि, यो 3 महिनाको सीमा सबैलाई होइन।
ए, त्यो त महत्त्वपूर्ण कुरा भयो। कसले चाहिँ बढी समय पाउँछन् त? 6 महिनावाला को को हुन् अनि किन होला उनीहरूलाई यो छुट?
हो, यहाँनिर अलिकति लचकता छ। 6 महिनाको समय पाउनेहरूमा पर्छन् विशेषज्ञहरू, जसमा त्यो EU blue card हुन्छ नि, उच्च दक्ष कामदारलाई दिइने।
ए, ब्लू कार्डवाला।
हो, त्यो भएकाहरू पनि परे। अनि फिनल्यान्डमा काममा आधारित अनुमतिमै 2 वर्षभन्दा बढी बसिसकेका कामदारहरू।
ए, लामो समय बसेकाहरू।
हो, अनि वरिष्ठ तथा मध्यम तहका व्यवस्थापकहरू र अर्को भनेको कम्पनीभित्रै सरुवा भएर आएका हुन्छन् नि, एक देशबाट अर्कोमा।
हजुर, आइसिटीवाला।
हो, ती विशेषज्ञ र व्यवस्थापकहरू, यिनीहरूले चाहिँ 6 महिना पाउँछन्। खै सायद यसको कारण चाहिँ उनीहरूको सिप अनुभवलाई अलिक कदर गरेर उनीहरूलाई टिकाइराख्न खोजेको होला।
त्यो त हो, तर को कोलाई चाहिँ लाग्दैन त यो नियम?
स्थायी आवासीय अनुमति पर्मानेन्ट रेसिडेन्स पाएकालाई लागेन, पारिवारिक आधारमा बसेकालाई पनि लागेन, अनि EU नागरिक, विद्यार्थी वा अनुसन्धानकर्ताहरूलाई पनि यो 36 महिनाको नियम लाग्दैन।
अनि त्यो ले-अफको कुरा नि, कम्पनीले अस्थायी रूपमा कामबाट निकाल्दा?
ए, त्यो पनि महत्त्वपूर्ण छ। हो, ले-अफको बेलामा यो नियम लागू हुँदैन, त्यो फरक स्थिति हो।
ठिक छ। अब यो नियमले कामदारको अधिकारमा अरू केही फरक पार्छ कि? जस्तो अघि काम खोज्ने कुरा गर्नुभयो, केही नयाँ अवसर छ कि?
एकदमै। एउटा निकै राम्रो परिवर्तन के छ भने अब काममा आधारित अनुमति भएका व्यक्तिले आफ्नो सुरुको जागिर जुन क्षेत्रमा थियो त्योभन्दा बाहिर पनि काम खोज्न पाउँछन्।
ए हो र? जुनसुकै क्षेत्रमा?
जुनसुकै चाहिँ होइन, तर सरकारले तोकेको श्रम अभाव भएका क्षेत्रहरूमा चाहिँ पाउँछन्।
ए, लेबर सोर्टेज सेक्टर्समा।
हो, यसले त कामदारलाई धेरै सजिलो बनायो नि, होइन? अझै पहिलेको अनुमति छँदै यस्तो काम गर्न नयाँ अनुमति फेरि आवेदन दिनु पनि परेन।
त्यो त झन राम्रो भयो। अनि कुन कुन क्षेत्रमा अभाव छ भन्ने कसरी थाहा हुन्छ?
त्यो चाहिँ सरकारले हरेक वर्ष सायद 2025 को गर्मीदेखि सुरु गरेर सूची निकाल्छ।
ए, हरेक वर्ष अपडेट हुने भयो।
हो, अहिलेको अनुमानमा त अब स्वास्थ्य सेवा, सामाजिक सेवा अनि अरू ती सेवा र औद्योगिक क्षेत्रहरू पर्न सक्छन्। यसले गर्दा सिप खेर जाँदैन अनि अर्थतन्त्रलाई पनि फाइदा हुन्छ।
कामदारको कुरा त भयो, अब रोजगारदाताको पालो। उनीहरूको लागि नि केही नयाँ नियम आयो कि, केही थप जिम्मेवारी?
छ, यो पनि महत्त्वपूर्ण छ। अबदेखि के हुन्छ भने यदि कुनै तेस्रो देशको नागरिक, मतलब UEEA बाहिरको, हो, त्यस्तो नागरिकको रोजगारी सम्झौता तोकिएको अवधि अगाडि नै समाप्त भयो भने रोजगारदाताले अनिवार्य रूपमा, त्यो पनि 14 दिनभित्रै।
हजुर। जम्मा 14 दिन? त्यो त निकै छोटो समय भयो त।
हो नि, 14 दिनभित्र फिनल्यान्डको अध्यागमन निकाय मिग्रीलाई उनीहरूको त्यो अनलाइन सिस्टम छ नि, एन्टर फिनल्यान्ड,
ए, त्यो सिस्टम मार्फत।
हो, त्यही मार्फत जानकारी दिनै पर्छ। यदि दिएन भने जरिवानामा अरू कारवाही हुन सक्छ।
यसले त अनुगमन कडा हुने भयो है।
त्यही त, अनुमतिहरूको दुरुपयोग रोक्न र सबै कुरा ट्र्याकमा राख्न खोजेको देखिन्छ।
यो सबै परिवर्तन अहिले नै किन आवश्यक पर्यो होला? के पहिले यस्तो केही थिएन? अनि छिमेकी नर्डिक देशहरूमा कस्तो छ व्यवस्था?
खै, पहिले पनि काम छुटेपछि अनुमति रद्द त हुन सक्थ्यो, तर कति समयभित्र नयाँ काम खोज्नुपर्ने वा कहिले रद्द गर्ने भन्ने त्यस्तो के रे स्पष्ट नियम थिएन के।
ए, अलि अस्पष्ट थियो।
हो, अनि अनुगमन पनि त्यति व्यवस्थित थिएन होला। यो नयाँ नियमले सबैलाई, कामदार, रोजगारदाता, अधिकारी सबैलाई एउटा स्पष्टता दियो नि त।
तुलना गर्दा नि अरू नर्डिक देशमा?
तुलना गर्दा स्विडनमा पनि यस्तै 3 महिनाकै नियम छ, तर डेनमार्क र नर्वेमा अलि लामो, मतलब 6 महिनाको समय दिएको छ।
ए, फरक फरक रहेछ।
हो, अनि अर्को कुरा के छ भने यो परिवर्तन EUको एउटा निर्देशन अनुसार पनि हो। EUले सदस्य राष्ट्रहरूलाई 2026सम्ममा यस्तै 3 वा 6 महिनाको नियम लागू गर भनिसकेको छ।
भनेपछि यो फिनल्यान्ड एक्लैको निर्णय मात्रै होइन रहेछ।
होइन, यो फराकिलो युरोपियन नीतिको एउटा हिस्सा हो।
त्यसो भए आजको यो हाम्रो कुराकानीलाई सारमा भन्नुपर्दा फिनल्यान्डमा 11 जुन 2025देखि काममा आधारित अनुमतिमा रहेका विदेशी कामदारका लागि नयाँ नियम आउँदैछ।
हो,
मुख्य कुरा, जागिर गयो भने नयाँ काम खोज्न सामान्यतया 3 महिना र विशेष अवस्थामा जस्तै विशेषज्ञ वा लामो समय बसेकाहरूका लागि 6 महिनाको समय।
सही हो।
अनि अर्को राम्रो कुरा, श्रम अभाव भएका अरू क्षेत्रमा पनि काम खोज्न पाइने भयो र रोजगारदाताले पनि काम समय अगावै सकिएमा 14 दिनभित्र खबर गर्नुपर्ने भयो।
हो, यी नै हुन् मुख्य परिवर्तनहरू। र यो सबै सुन्दा एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ, होइन त? यस्ता नियमहरूले एकातिर दक्ष जनशक्तिलाई फिनल्यान्ड ल्याउने, टिकाइराख्ने भन्ने लक्ष्य, अनि अर्कोतिर आप्रवासनलाई अलिक कडाइका साथ व्यवस्थित गर्ने उद्देश्य।
हजुर,
यी दुईटा बीच कसरी सन्तुलन कायम गर्ला?
हो नि, त्यो सन्तुलन त महत्त्वपूर्ण छ।
अनि यसले फिनल्यान्डमा काम गर्न आउने वा अहिले गरिरहेका विदेशी कामदारहरूको अनुभव, उनीहरूको त्यो सुरक्षाको अनुभूति अनि भविष्यको योजना बनाउने कुरामा कस्तो असर पार्ला, यो चाहिँ अब हेर्नै पर्ने कुरा हो।
एकदमै, यो पक्कै पनि आगामी दिनहरूमा नियाल्नुपर्ने विषय हो।